आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति जी जिनपिङसँग नेपाली भूमि लिपुलेखबाट चीन र भारतले गर्ने भनी गरेको सहमतिप्रति गम्भीर असहमति जनाउनु भएको छ। आज मैले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई जोड्दै राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको धारणा बुझ्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ काङ्ग्रेसका बौद्धिक नेता मधु आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले नि काँधा चढाएर बोकेर प्रधानमन्त्री बनाउनु भयो केपी ओलीलाई, काङ्ग्रेसले बनायो नि त होइन, यो त सत्य कुरा हो। उहाँ अहिले मित्र राष्ट्र चीनतर्फको भ्रमणमा हुनुहुन्छ र राष्ट्रियताका हिसाबले उहाँले चिनिया राष्ट्रपतिसँग आफ्नो दृढतापूर्वक अडान राख्नुभएको विषय सार्वजनिक भएको छ। यो काङ्ग्रेसको समेत बलमा नै उहाँले त्यो राख्नुभएको भनेर बुझ्नु पर्यो होइन।
स्वाभाविक रूपले अरू बेलाको भन्दा यो चोटिको भिजिट र भिजिट टोलीलाई पनि तपाईँले यसो हेर्नुभयो भने नेपाली काङ्ग्रेसको पार्टी उपसभापति, सिनियर उपसभापति स्वयं पूर्णबहादुर खड्का नै पनि त्यहाँ हुनुहुन्छ।
गृहमन्त्री भइसक्नु भएको प्रधानमन्त्री।
अफकोर्स जस पार्टीको उहाँ सेकेन्ड ऱ्याङ्क हो हैन, उहाँ आफै नै त्यसमा हुनुहुन्छ भनेपछि हामीले मित्र राष्ट्रहरूकोसँगको सम्बन्धको विषयलाई प्रायोरिटीमा राखेका छौँ भने यसै पनि प्रश्न हुन्छ। र अब त्यहाँ कुरा प्रश्न राखिएको स्थिति एउटा भयो। अब हामी चाहिँ के हुन्छ भने परिणाममा हेर्नुपर्ने हुन्छ। अब लास्टमा जस्तो हाम्रो यहीँभन्दा अगाडि पनि कूटनैतिक नोट त पठाइसकेका छौँ, चाइनालाई पनि पठाएको छौँ, भारतलाई पनि पठाएको छौँ
त्यो काङ्ग्रेसकै नेतृत्वमा छ परराष्ट्र मन्त्रालय होइन, सभापति पत्नी पनि हुनुहुन्छ उहाँ संयुक्तमा।
अफकोर्स। त्यसमा अब त्यसको जवाफ कसरी आउँछ हैन? किनभने अब मैले कुरा राखेँ, तपाईँले कुरा सुन्नुभयो, तपाईँले कुरा राख्नुभयो, मैले सुने मात्रै भने भरले त विषय टुङ्गिँदैन, विषयले त परिणाममा पुर्याइनुपर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा अपेक्षा गरौँ, आशा गरौँ कि यसलाई चिनले पनि पोजिटिभली लिन्छ र भारत पनि यो कुराको रियलाइजेसनमा आउँछ र दुइटैले आफ्नो मित्र राष्ट्र नेपाल भूगोलले सानो होला, स्वाभिमानले निकै ठुलो छ। साँच्चै भन्नुहुन्छ भने कहिले कसैको चाहिँ मतलब अधीनस्थ हुनु
हाम्रो स्वतन्त्रता दिवस हामीले मनाउनु पर्दैन, उहाँहरू मनाउनुहुन्छ, उहाँहरू चीन पनि मनाउनुहुन्छ, भारत पनि मनाउनुहुन्छ।
पर्दैन, हामी सधैँ स्वतन्त्रै छौँ, स्वतन्त्र छ। हजुर, त्यो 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 मुलुकको गरिमालाई उहाँहरूले त्यही ढङ्गले बुझ्नु र टुङ्ग्याउनुहुन्छ भन्नेमा भरोसा गरौँ। तर परिणाम नआएसम्म यी भइरहेको कुरालाई पोजिटिभली मात्रै ग्रहण गर्न सकिन्छ।
अब म एउटा सन्दर्भ चाहिँ अलिक प्रवेश गराउन चाहेँ, त्यसलाई अन्यथा नमानिदिनुहोस् भन्ने मेरो अग्रिम। यो सीमाको कुरा, यो राष्ट्रियताको कुरा आउँदा कम्युनिस्टहरू चाहिँ अलिक हाबी हुने, काङ्ग्रेसले चाहिँ अलिक मौनता धारण गर्ने भन्ने आरोप छ काङ्ग्रेसप्रति। काङ्ग्रेसमा यो चेत खुलेको हो पछिल्ला दिनमा। अब
होइन, यस्तो छ।
यो के आग्रही आरोप थियो त्यो?
अब हुन त अब शाब्दिक रूपले अब हामी पार्टीले पनि सधैँ प्रयोग गरेका छौँ, मैले त्यसलाई अन्यथामा जान त मिलेन। तर म चाहिँ के छ भने यो पछिल्लो चरणमा राष्ट्रियता हो कि देशभक्ति हो भन्ने कुरामा त्यो एउटा बहसमा हामी पनि प्रवेश गर्नुपर्छ।
राष्ट्रियता र देशभक्ति फरक बाटो हो, फरक हो।
फरक हो, फरक हो।
कसरी कसरी?
तपाईँको हामी एउटा छुट्टै राष्ट्र हौँ हैन, त्यसकारण त्यो छुट्टै राष्ट्रलाई तिमीहरूले राष्ट्रका रूपमा ग्रहण गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने आफ्नो ठाउँमा हो। तर देशका प्रतिको जुन आफ्नो भक्तिभाव छ, देशको स्वार्थलाई सबैभन्दा पहिला राखेर हैन काम गर्ने जुन एकताबद्ध चाहिँ मतलब भावना चाहिन्छ, त्यो कुरा अहिलेको प्राइम विषय हो भन्ने मलाई लाग्छ। त्यसैले काङ्ग्रेस देशभक्तिको बाटोमा आयो। सरकारमा त्यतिखेर पनि वास्तवमा ओलीजी नै हुनुहुन्थ्यो जब यो चुचे नक्साको कुरा आयो।
हाम्रो चुजे नक्सा।
हामी प्रतिपक्ष थियौँ, तर हामी पहिलो पार्टी हौँ कि यो बिचमा अगाडि बढ सरकार, हाम्रो तिम्रो साथमा रहन्छौँ। किन भन्दाखेरि यो भूगोल लुटिने भन्ने कुरा देश लुटिने विषय हो। त्यसमा हामीलाई देशभक्तिको आवाजले हामीलाई भन्छ कि यतिखेर हामीले आफ्नो लडान, आफ्नो अडान, आफ्नो दृष्टिकोण प्रश्न राख्नुपर्छ। मलाई लाग्छ त्यसले उहाँलाई बल पनि पुर्यायो। बरु उहाँ पछि आफै हच्किनु भयो कतिपय कुराहरूमा, अब त्यो पछि सन्दर्भमा जाउँला। र अहिले पनि हामी देशभक्तिका कुराहरूमा कहीँ कतै पनि कम, किन हामी त बीपी कोइरालाले सिकाएको बाटो हो नि त।
भनेपछि
बीपी कोइराला तपाईँले याद गर्नुभएको छ होला, राष्ट्रिय स्वार्थको लागि जहाँ जहाँ चीन बाधक देखियो चीनसँग पनि उहाँले वार्ता गर्नुभयो, संवाद गर्नुभयो, मतलब प्रतिवादै गर्नुपर्दा प्रतिवाद गर्नुभयो, तर टुङ्ग्याउनु भयो। भारतसँग पनि त्यही गर्नु, जवाहरलाल नेहरूसँग उहाँले चाहिँ मतलब टक्कर गर्नुभयो, होइन,
उहाँको चाहिँ राजनीति अवसानमा त्यो कुरा जोडिँदाखेरि पनि
आइरहेछ। तपाईँको इभन चाइनासँग पनि मतलब माओसेतुङसँगै पनि मतलब उहाँले चाहिँ मतलब कतिपय कुरा डिफर गर्नुभयो।
पछि एउटा कुरा चाहिँ राष्ट्रियता भाषणको विषय हो बन्न सक्छ, देशभक्ति अनुभूतिको विषय बन्न सक्छ,
देशभक्ति चाहिँ अनुभूति र एक्सनको कुरा पनि हो,
एक्सनको कुरा हो। यो चाहिँ बुझ्नुपर्छ जनताले पनि, होइन?
पर्छ पर्छ।
राष्ट्रवादी हुँ भनेर कुर्लेर भाषण गर्नु मात्रै
त्यसमा हामी राष्ट्रवादी हौँ, त्योभन्दा अझ बढी देशभक्तवादी हौँ
देशभक्त भने राष्ट्रवादी हुनुभन्दा देशभक्त हुनु चाहिँ हजार गुणा चाहिँ आवश्यक रहेछ नि त, होइन?
एकदम। यसको मतलब फेरि राष्ट्रियता विरोधी होइन, राष्ट्रियता जरुरी छ, तर त्यो उसलाई अझै सिँगार पटार गर्ने भावनाले नै ओतप्रोत गर्ने काम चाहिँ देशभक्तिको भावले गर्नुपर्छ।
कहिलेकाहीँ राष्ट्रियताको मात्रै पछि लाग्दा युक्रेन बन्न पुगिन्छ फेरि, होइन र?
अफकोर्स हो। त्यसमा कहिलेकाहीँ तपाईँले राष्ट्रियता मात्र कुरा गर्दाखेरि कहिले तपाईँ चाइनाको पोल्टामा पुग्नुहुन्छ, कहिले तपाईँ भारतको पोल्टामा पुग्नुहुन्छ, होइन?
देशभक्ति भन्दा देशको हित कहिले हुन्छ भन्ने कुरा हुन्छ नि त।
तर देशभक्तिको भावले जानुभयो भने दुइटैसँग तपाईँले उभिन्छ, दुवैसँग मित्रताको लागि गरिन्छ,
पछि धरातल, त्यो धरातलमा उभिन पुगिन्छ, होइन? यो आजको वार्ताको एउटा सार्थक कुरा पनि एक्सपोज भयो।
होइन? म त यतिसम्म तपाईँलाई भन्छु, मैले एउटा प्रोग्राममा पनि बोलेको थिएँ, नेपाल ल्यान्ड लक्ड कन्ट्री हो भन्छन्। ल्यान्ड लक्ड होइन, ल्यान्ड लभड बनाउनु पर्यो। कसैले चाहिँ के भने ल्यान्ड लकलाई ल्यान्ड लिङ्क भन्नुहुन्छ, म त ल्यान्ड लक पनि होइन, ल्यान्ड लिङ्क पनि होइन, ल्यान्ड लभ भन्न मतलब हामी यस्तो ठाउँमा छौँ, भारतबाट पनि प्रेम ग्रहण गरौँ, चीनबाट पनि प्रेम ल्याउने काम गरौँ।
ल, प्रेमको फुलबारी, फुलै फुल फुलेको चाहिँ, होइन?
हाम्रो समुन्नतिका लागि त यी दुईटासँग राम्रो सम्बन्ध, उहाँहरूका बिचमा कहिलेकाहीँ मान्छे भन्छ राम्रो सम्बन्ध भयो अब हामी चेपिन्छ, उहाँहरूको बिचमा जति राम्रो सम्बन्ध हुन्छ नि त्यति हामीलाई राम्रो, उहाँहरूको बिचमा जति द्वन्द्व हुन्छ त्यति हामीलाई खराब। त्यसमा उहाँहरू पनि एकदम मिल्नुहोस्, मिलेका दुईटा छिमेकीले हामीलाई हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस्।
दुइटैले भन्नु पर्यो कि Nepal I love you you too.
I love you, I love you. भारतले नै भन्नु पर्यो I love Nepal, चाइनाले नै भन्नु पर्यो I love Nepal. त्यसमा यो ल्यान्ड लभड कन्ट्रीमा हामीले रूपान्तर लानुपर्छ
त्यही भएर पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्ने कुरा भन्नुभयो, होइन?
भन्नुभयो। त्यो तरुल अलिकति रणनीतिक रूपले फेरि चेपोमा पर्छ कि भनेर डराएर भन्नु होला, म चाहिँ लभमा फेरि डर पनि हुँदैन भन्छु।
अब एउटा कुरा पछिल्लो दिनमा जस्तै राष्ट्रियताको विषयमा अब हाम्रो सीमाहरूका जुन विवादहरू छन् हामी अब निर्णायक चरणमा प्रवेश गर्दैछौँ, किनभने हामीले चुचे नक्सा सार्वजनिक गरेका छौँ। त्यसपछि अब चीनसँग काङ्ग्रेसका उपसभापति सहित उपस्थित, परराष्ट्र मन्त्री सहित उपस्थित, किनभने अहिले कोलुसनमा हेर्ने भने सशक्त अवस्था देखिन्छ दुईटा देशभित्र। अब लगत्तै भारतसँग पनि वार्ता हुँदैछ। भनेपछि यो विषय पनि हामीले अब करिब करिब नेपालीहरूको दसैँ पनि आउँदैछ, त्यो अगाडि नै अब टुङ्गाउने चरणमा अगाडि बढ्नु पर्यो सरकार। तपाईँहरूको अपेक्षा यो हो।
त्यसरी रणनीतिक कुशलता देखाउन सक्नुपर्छ र त्यो सफलता मिलोस् भन्ने म चाहना गर्छु। अब किन पनि भन्नु, त्यहीँबाट म तपाईँलाई ल्यान्ड लभ हुनको लागि अवसर पनि यही भयो कि अब चाइनामा जानुहोस्, त्यो माहौल बनाएर फर्किनुहोस्, इन्डियामा जानुहोस्, त्यही माहौललाई गर्नुहोस्। फेरि के भने यता उसलाई चाहिँ मतलब गाली गर्ने या उसलाई चिढाउने ढङ्गको तपाईँले गतिविधि यहाँ गरेपछि यो खुसी हुन्छ कि भनेर सोच्नुभयो र यता आएपछि उसलाई चाहिँ चिढाउनु पर्ला, बोल्दै गर्दाखेरि यो खुसी हुन्छ भने छोड्नुभयो भने यो तपाईँले गलत बाटो समात्नुभयो, होइन? जे हो तथ्य बोल्नुहोस्, सत्य बोल्नुहोस्, यहाँ पनि त्यही बोल्नुहोस्, त्यहाँ पनि त्यही बोल्नुहोस्, दुईटालाई मिलाएर लिएर जानुहोस्, नेपालको हितमा काम गर्नुहोस्।
भनेपछि हाम्रो नेपालका राजनीतिज्ञहरूको कहिले उत्तरपट्टि फर्किने र चिसो हावा खाने, कहिले दक्षिणतिर फर्केर गर्मी हावालाई पनि स्वादिलो मान्ने जुन छ नि, त्यो चाहिँ हाम्रो राजनीतिको एउटा
यो त राणाकालदेखि नै हुँदै आएको छ। त्यस कारण अब युग फेर्नुपर्छ, अरू कुराहरूले मात्रै होइन, यो हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्रहरूको सम्बन्ध र त्यसबाट लिने लाभका विषयमा पनि हामीले,
फेर्नुपर्छ। हाम्रो अलिकति राष्ट्रियताको बारेमा व्याख्या गर्न, पुनर्विचार गर्न जरुरी भइसकेको हो।
मैले भनिहालेँ नि, राष्ट्रियतालाई देशभक्तिसँग जोड्नु पर्यो।
अब आशा गरौँ लिपुलेख लिम्पियाधुरामा जुन हाम्रो चाहिँ
होइन, म त्यसमा पनि तपाईँलाई प्रश्न भनौँ न, ल ठिक छ, हाम्रो त्यो जमिन हो, त्यो हाम्रो हो, उहाँले स्वीकार गर्नु पर्यो। र उहाँहरूले दुइटैले हामीलाई के भन्नु पर्यो भने तिम्रो त्यो जमिन पर्यो, अब हाम्रो ट्रेडको लागि पनि यो एकदमै आवश्यक पर्यो होइन, एकदमै लाभदायक छ होइन।
पर्यो
अब तिमीसँग कस्तो खाले चाहिँ सम्झौता हामीले गऱ्यौँ भने यो बिजनेसलाई पनि राम्रो गर्न सकिन्छ, तिमी पनि लाभान्वित हुन्छौ, भूमि तिम्रै हो भन्ने कुराको 100% हामी समर्थन पनि गर्छौँ भनेर चाहिँ मतलब वार्तालाई सुरु गरौँ न, एउटा समाधान त पुगिहाल्छ नि।
सकिन्छ। यो भूमि उपयोग प्रयोग गरे बापत हामीलाई देऊ तिम्रो भूमि।
होइन होइन, तपाईँ भूमि प्रयोग गरे बापत कतिपय कुरा त छैन र, जस्तै हामी चाहिँ इन्डियाको बाटो भएर कति बिजनेस गरिरहेको छैनौँ र, किनभने समुद्र
किमाथाङ्गाबाट पनि हामी गर्न खोज्दैछौँ, यहाँ केरुङबाट पनि गर्ने हाम्रो भइरहेको छ होइन।
गर्न खोज्दैछौँ पनि गर्न खोज्दैछौँ होइन। तपाईँको इभन भन्नुहोस् न, ल यो त जोडिएका चाहिँ मतलब भूगोलहरू भए, नजोडिएका ठाउँबाट पनि तपाईँ महासागरबाट चाहिँ मतलब आउने पानी जहाजहरूले त नेपालमा सिधै ल्याएर त सामान त खसाल्दैनन् भने त्यो त हामी इन्डियाको बाटो भएर प्रयोग गरेर आउँछौँ। त्यसका बापत इन्डियालाई त हामीले कहाँ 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 कसरी तिरेका छौँ, के गरेका छौँ, कसरी गरेका छौँ, सम्झौता हुन्छ नि त, छ नि त। भन्छ त्यसको उपयोगका विषयमा पनि भारत, चीन, नेपाल, पहिलो कुरा त यो जमिन नेपालको हो भन्ने कुरा दुइटैले सकार्नु
उहाँहरूले सकार दिनु पर्यो।
पर्यो। त्यस पछाडि त्यो को प्रयोगमा हामीलाई नै आवश्यक भयो भने दुइटै मित्र राष्ट्रले चाहिँ मतलब को आग्रह प्रस्ताव आउनु पर्यो। त्यसपछि नेपाल पनि बसेर त्यसको बिचको एउटा समाधान निकाल्नु पर्यो, जसबाट हामी तिनटै लाभान्वित हुन्छौँ।
उहाँहरूले त्यो भूमि हाम्रो भनेर स्वीकारिदिएका दिन त सकिगएको छ विषय।
सकिहाल्यो। त्यस पछाडि उपयोग गर्ने विषयमा फेरि हामी फ्लेक्सिबल हुनुपर्छ, हुन तयार हुनुपर्छ। हो,
त्यसबाबत के के नेपालले लिने हो फाइदा, त्यो कुरामा डाइलग गरौँ
अफकोर्स, किनभने बीपीले पहिले भन्नुभएको छ नि, राष्ट्रियता भनेको भूगोल होइन, राष्ट्रियता भनेको जनता हो भनेर भन्नुभएको छ। भन्छ त्यो भूगोलबाट फाइदा त जनताले पाउनु पर्यो नि त। फेरि भूगोल मात्रै होइन, मूलत जनता हो, तर भूगोल पनि हो।
होइन, किनभने हाम्रा विकासका लागि एउटा कायापलटै पनि हुनसक्छ नि त। त्यो उहाँ जमिन हामीले त्यहाँबाट उहाँहरूलाई व्यापार गर्न दिए बापत त्यसबापत हामीलाई जे जे आउँछ रोयल्टी आउला होइन।
हजुर, सकिन्छ सकिन्छ। देश विकासको लागि त आखिर बजेट त चाहिन्छ चाहिन्छ। भन्छ त्यो ल्याउने बाटो त अनेकौँ के हुनसक्छ, आफ्नै पौरखमा आफ्नै भूमिमा
तिम्रा उद्योग जति त्यो बाटो खोल्दा तिमीले खोल्ने उद्योग जति नेपालमा खोलेर हामीलाई रोजगार देऊ पनि भन्ने शर्त त तेर्साउन सक्यो नि नेपालले त होइन र।
सकिन्छ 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 सकिन्छ। अथवा तब हामीले त्यो रिजनमै चाहिँ मतलब नयाँ एउटा औद्योगिकरणको सुरु गरेर त्यहीँका प्रडक्टहरू चाहिँ कोही इन्डियामा जालान्, कोही चाइना जालान्
भनेपछि यसलाई नयाँ भाष्य नयाँ परिभाषा अन्तर्गत अगाडि बढ्न चाहिँ आवश्यक भयो।
भयो।
र एउटा चाहिँ आशा गरौँ,
देशभक्तिको जगमा उभिएर सदुपयोग गर्ने कुरामा दुइटै मित्र राष्ट्रसँग एकदमै हार्दिकताको सम्बन्ध बनायो भने फेरि नेपाल बन्नलाई धेरै वर्ष लाग्दा पनि लाग्दैन।
तपाईँले यति मिठो कुरा गर्नुभयो, तर काङ्ग्रेसमाथि राष्ट्रियता चाहिँ संरक्षण नगरेको आरोप त लाग्यो नि, यो त सत्य हो।
होइन, त्यस्तो होइन। त्यो आरोपको लागि आरोप त हेर्नुहोस्, एउटा कुरा के रहेछ भने होइन
देश बेचुवा यताउता दुनियाँ भने नारै लाए कम्युनिस्टहरूले।
होइन, विश्वमा सबै ठाउँमा हेर्नुहोस्, साना साना मुलुकहरू होइन, जसले अलिकता आफूलाई चाहिँ मतलब भौगोलिक रूपबाट होइन अब सम्प्रभुता जोगाउने हिसाबमा अलि असुरक्षित महसुस गर्छन् नि, त्यहाँभित्र चल्ने सबैभन्दा व्यापार, राजनीतिको व्यापार, स्लोगनको व्यापार भनेको राष्ट्रियताको व्यापार हो है।
ए
त्यसैले नेपालमा केही गरौँ भने एउटा ऊर्जाका साथ आएको, भिजनका साथ आएको, दृष्टिकोणका साथ आएको, राजनैतिक गन्तव्य बोकेर आएको भने त नेपाली काङ्ग्रेस पार्टी हो नि त वास्तवमा। यो पार्टीलाई कमजोर गर्नु त्यो बेलाको राजा महेन्द्रले पनि कर्तव्य सम्झे, यसलाई कमजोर गर्नु, यसका विरुद्धमा चाहिँ राजनीति गरेर केही चाहिँ पसलहरू थाप्न सकिन्छ भन्ने कम्युनिस्टहरूलाई पनि पर्यो, यसलाई कमजोर गर्नु अरू इलिमेन्टहरूलाई नि पर्यो। इभन चाहिँ कतिपय कुरामा बीपीले अडान लिएको देखेपछि भारतलाई पनि योभन्दा अरू चाहियो, चाइनालाई पनि योभन्दा अरू चाहियो गर्दाखेरि त सबैतिरबाट हिर्काएर थिलथिलो बनाउनुको लागि के हतियार सजिलो हुन्छ त भन्दा नेपाल जस्तो मुलुकलाई हतियार सबभन्दा बिक्ने भनेको त राष्ट्रियताको मुद्दा हो है। त अराष्ट्रिय तत्त्व होस् हेर्नु, अत भनेर त सधैँ प्रयोग गरे होइन है।
अत अत भन्ने पञ्चायतकालमा
कसैले अराष्ट्रिय तत्त्व भनेर प्रयोग गरिदिएको छ, कसैले देश बेचुवा भनिदिएको छ है, कसैले भारतको पिछलग्गु भनेर भनिदिएको छ है।
कसैले भारतको भन्यो, तर पनि अब
वास्तवमा होइन
गण्डक कोशी सम्झौतामा त्यति बेला अब सायद विवेक नपुगेर हुनसक्छ, अब त्यो ल्याकत कमजोर भएर हुनसक्छ, केही न केही फसेको त सत्य हो नि त।
होइन होइन, त्यतिखेरको होइन। केही कतिपय कुरामा चाहिँ मलाई के लाग्छ भने प्राविधिक रूपले
स्वयं बीपीले पनि आत्मवृत्तान्तमा त्यो कुरा त केही कुरा
होइन, प्राविधिक रूपले वास्तवमा यो कतिपय कुराहरू चाहिँ एक्ज्याक्टली टेक्निकल कुराहरू हो यो, होइन?
स्वीकार्नु भएको छ, मलाई इन्जिनियरले फसाइदियो भन्ने आशय।
त्यो म फसाएको पनि भन्दिनँ। तपाईँ के छ भने इन्डियाले डायलग गर्नको लागि उसको तयारी, उसको नलेजको चाहिँ मतलब त्यो फराकिलोपना अलि छुट्टै थियो। नेपाल त प्राविधिक रूपले त्यति डेभलप पनि भइसकेका थिएन।
अलिअलि उतै पढाइदिएका उनीहरूले नै स्कुलिङ गरेर पठाएका मान्छेहरू थिए।
ए त्यसरी भनेर उहाँलाई सिधै पनि आरोप नलगाउँ, तर पनि कुरो के थियो भन्नुहुन्छ भने टेबलमा बसेर डायलग गर्नको लागि पनि त मतलब उत्तिकै उत्तिकै क्षमता उहाँका बिचमा बस्यो भने दुईटाको 50-50 विन विनमै टुङ्गिन्छ कुरो। अब त्यो किसिमको भएन भने त अलिकता मतलब चाहिँ जसले कमजोर प्रस्तुति गर्ने कुरामा रहन्छ उसले कमजोरै प्राप्त गर्छ, अर्काले बढी प्राप्ति गरिदिन्छ। त्यस कारण यो चाहिँ राजनीतिक रूपको मिस्टेक होइन, यो टेक्निकल रूपले हामीले डेभलप नभइसकेको क्षमताको लाभ लिएका हुन्।
तर यसमा पनि महाकाली सन्धि पनि जोडिन्छ क्या। म तपाईँलाई किन भन्छु भने धेरैलाई तपाईँ थाहा छैन, तपाईँ आफू स्वयं इन्जिनियर हुनुहुन्छ, प्राविधिक क्षेत्रको मान्छे। तपाईँलाई काङ्ग्रेस नेता, काङ्ग्रेस सदस्य के के बौद्धिक भन्न चिन्दा तपाईँ स्वयं इन्जिनियर हो। तर महाकाली सन्धि पनि अलि हतारोमा हामीले मुहानको टुङ्गो नलाइकन सन्धि गर्नको परिणाम अहिले उनीहरूले लिपुलेख लिम्पियाधुरामा चाहिँ दाबी गरे भन्ने कतिपय विज्ञहरू पण्डितहरूको यो तर्क छ।
त्यो चाहिँ हो। अनि त्यतिखेर चाहिँ त्यतिखेर पनि मतलब अलिकति हामी कहाँ चुक्यौँ जस्तो लाग्छ मलाई भने हामीले मुलुकको आर्थिक समृद्धि चाहिँ जतिसुकै चाँडो गर्न पाए हुन्थ्यो भन्ने कुराको हुटुटी हतारो हामीसँग रह्यो होइन।
त्यसमा हामी केही चुक्यौँ? हुटुटी रह्यो।
त्यसले गर्दाखेरि हामीले त्यो बेला अरुण तेस्रो अगाडि बढाइहाल्नको लागि भनेर कसरत गऱ्यौँ, महाकाली पनि बढाइहालौँ भन्ने गऱ्यौँ, किनभने यी ठुला ठुला प्रोजेक्ट हुन्थे होइन। र एक किसिमले भन्नुहुन्छ भने कतिपय गल्ती कमजोरी पछि करेक्सन गर्न सकिन्छ भने करेक्सनको प्रयत्न गर्दै जानु पर्थ्यो, तर प्रोजेक्ट ल्याउनु र आउन त्यतिखेरको हुटुटी थियो, आवश्यक थियो। त्यो चाहिँ आर्थिक प्रगतिका लागि हो। किनभने मान्छेले जस्तो अहिले तपाईँ हेर्नुहोस्, पञ्चायती व्यवस्था 17 सालदेखि 46 अन्तिमसम्म रह्यो, त्यो बेलामा भएको नेपालको गति होइन, त्योदेखि अब आज यता भएको आएको प्रगति होइन, मान्छेलाई यसले पुगेको छैन र त निराशाको व्यापार गर्न खोज्नेहरू चाहिँ निराशाको प्याकेज बोकेर निस्किरहेछन्, हिँडिरहेछन् होइन। यसको मतलब त के भन्दाखेरि योभन्दा अझ बढी हुनुपर्थ्यो भन्ने हो नि त। तर के भन्दाखेरि दुर्भाग्यको कुरा, अब सिङ्गो मुलुकको चाहिँ मतलब अलिकता राष्ट्रिय तागत एक ढिक्का बनाएर सबै राजनीतिक दलको बिच एउटा सहमति बनाएर यी ठुला प्रोजेक्टमा हात हालिदिएको भए मुलुकले अहिले जनताले अपेक्षा गरे अनुसारकै सायद परिवर्तन ल्याइसक्थ्यो होला, आर्थिक सामाजिक परिवर्तन पनि। तर त्यो दुइटैमा हामी ब्रेक भयौँ।
चुक्यौँ।
महाकाली पनि अहिलेसम्म केही सुरु हुन पनि सकेन। अब यता तपाईँको चाहिँ अरुण तेस्रो त स्वयं अब त्यतिखेर माधव नेपालजीले नै चिठी लेखेर अब यो वर्ल्ड ब्याङ्क नै फिर्ता।
30 वर्ष भयो।
फेरि एउटा कुरा तपाईँलाई बताइदिउँ म, वर्ल्ड ब्याङ्क मात्र
पछि वर्ल्ड ब्याङ्कलाई फिर्ता गर्नुभयो, त्यही आयोजना पछि उहाँले नै भारतलाई दिनुभयो फेरि।
दिनुभयो फेरि होइन, एउटा कुरा के भने वर्ल्ड ब्याङ्क मात्रै फिर्ता भएन, ठुलो नोक्सानी हामीले चाहिँ के भन्दाखेरि नेपालमा लगानी गर्ने वातावरण छैन, त्यहाँ भयङ्कर अस्थिरता छ, दल दलको बिचको द्वन्द्व एकदम तिक्त तल्लो तहसम्म छ, विकास होस् र नहोस् भन्ने कुरा मात्र त्यहाँका छन् भने त्यहाँ लगानी गर्न कोही जानुहुन्न भनेर भनेपछि नेपालमा लगानीको वातावरणै बनेन।
त्यो अरुण तेस्रोबाट विश्व ब्याङ्क फर्किनु भनेको हाम्रो एउटा विकास चाहिँ धेरै वर्ष पछाडि धकेलिएको चाहिँ हो यो, होइन? यो माधव नेपालजीको त्यो एउटा चिठीले ल्याएको एउटा दूरगामी प्रभाव चाहिँ त्यो
एकदम होइन। म त के भन्छ त्यो चाहिँ म के भन्छु एकदमै हो। फेरि त्यो प्रोजेक्ट इन्डिभिजुअल प्रोजेक्टको हिसाबले मात्रै म भन्दै छुइनँ, त्यसले दिएको मेसेज चाहिँ मतलब जुन गयो कि नेपालमा इन्भाइरोमेन्ट छैन इन्भेस्टमेन्टको, लगानीको।
त्यो निर्णय राष्ट्रियताबाट अभिप्रेरित भएर देशभक्तिको जगमा नउभिएर गरिएको निर्णय त्यो थियो, होइन त?
एक्ज्याक्टली त्यो राष्ट्रियताको चाहिँ मतलब कच्चा नारा चाहिँ लगाइयो।
त्यो अघि तपाईँले त यो
अझ त्यसमा त म त भन्छु राष्ट्रियताको मात्र पनि हेरिएन, नितान्त आफ्नो पार्टीको स्वार्थ हेरियो। फलानु पार्टीको नेतृत्वमा यत्रो ठुलो प्रोजेक्ट आयो भनेपछि यो पहाडी एरिया त सबै ढुङ्गा माटो सबै काङ्ग्रेसै काङ्ग्रेस बन्छन्, यो त रोक्नुपर्छ भन्ने हिसाबले गरे भनेपछि यहाँ त के म त भन्छु हेर्नुहोस्, जबसम्म देशको समृद्धिका लागि सबैको चाहिँ दिमाग राजनीतिक अथवा पार्टीको स्वार्थको कुराबाट माथि उठ्दैन नि, देश विरोधी हामी नै हुन्छौँ, हामी नै हौँ।
अब एउटा म भन्छु, महाकाली सन्धि गर्दा शेरबहादुर देउबा, केपी ओली, माधव नेपालहरूको सबै मतैक्य थियो। अहिले 30 वर्षपछि
तर त्यो धेरै ढिलो भएर धेरै एउटा कुरा एउटा
संयोग छ। अहिले उहाँ तपाईँहरू एउटै गर्ने पक्षहरू एउटै एउटै कित्तामा हुनुहुन्छ, एउटै एउटै भने है मैले गर्नेहरू।
मैले भने नि त्यो एउटा बेगमा सुरु भएको चिजलाई तपाईँले बेगमै बग्न दिएको हो भने त्यो नदी त्यो खोलो मजासँग गन्तव्यमा कहाँ पुगिसक्थ्यो। त्यो मेन ठाउँमा जतिखेर अवरोध भयो, रोकियो अथवा विविध कारण जे जे कारणले होला होइन रोकियो, त्यस पछाडि चाहिँ त मतलब त्यसले फेरि नयाँ गति लिन सकेको छैन।
एउटा चाहिँ तपाईँलाई आज म भन्छु, तपाईँले बलिदिनुको कुरो अर्थ पनि हुन्छ। कम्युनिस्ट नेताले आएर यति बोल्नुको खासै अर्थ हुँदैन, काङ्ग्रेस नेताले बोलिदिनुको। महाकाली सन्धिको मुहान टुङ्गो नलाइकन सन्धि गर्नु चाहिँ हामीले कमजोरी गऱ्यौँ। त्यसको परिणाम आज भारत र चीन जस्ता ठुला देशको चेपुवामा हामी परिरहेका छौँ। यो चाहिँ सत्य होइन।
होइन, मुहानको टुङ्गो भने चाहिँ के भन्दाखेरि अब त्यो प्रोजेक्ट चाहिँ प्रोजेक्टको कुरो थियो, मुहानको विषय त टुङ्गो गरिराख्नु पर्ने नै थिएन भन्छु म। त्यो नेपालकै हो, नेपालकै थियो होइन।
तर उसले दाबी त गरिरहेको थियो नि त भारतले, तेरो मुहान चाहिँ मैले सारेर खेतको सात सिमाना सारे जस्तो क्या
होइन, दाबीको विषय पनि अलि पछि चाहिँ आयो। हेर्नुहोस्, एकदमै दाबी नै भने उसको पहिलाको नक्साहरू हेर्ने भने उसले पनि त्यो आफ्नो नक्सामा राखेको छैन। जहिले आएर पछि चाहिँ मतलब उसले निकाल्यो नि त आधिकारिक म्याप भनेर, अनि म्याप आधिकारिक निकालेर चाहिँ मतलब त्यसमा चाहिँ मतलब यो चुच्चाको भाग चाहिँ मतलब उसले आफूतिर राखिसके पछाडि यो पछिको राजनीतिक घटनाक्रम विकसित भयो।
1965।
त्योभन्दा अगाडि त के भने हाम्रो थियो, हाम्रै हो नि। त्यसले गर्दा त्यो प्रोजेक्टसँग मुहानको चाहिँ मतलब विषय थिएन। प्रोजेक्ट आफै बरु कति लाभमा पर्ने नपर्ने, कति चाहिँ हामीलाई हुने कति उसलाई हुने भन्ने कुरालाई हेर्न सकिन्थ्यो होइन। तर मुहानको विषयमा त म भन्छु त्यो हाम्रै थियो र हाम्रै हो।
त्यो चाहिँ राजनीति पऱ्यो नि त तपाईँ यो कुराबाट पछि ब्याक हुन सक्नु हुनुहुन्न।
ए होइन, आफ्नो चिज किन डकुमेन्टले बोल्छन्। अब त्यो तपाईँ र मैले अहिले लडाइँ लडेर सुन्नु, तपाईँ हामीले अहिले लडाइँ लडेर भर्खरै ल्याउनु लाग्यो भए पो के हो कसो भन्ने होला।
अब एउटा चिज क्या,
हाम्रो त हेर्ने भने त हिस्टोरिकल फ्याक्ट्सहरू हो।
अब जस्तै भारत चीन बिच बेला बेलामा युद्ध पनि भइरहेको हुन्छ। हामी दुवै मुलुकसँग अघि तपाईँले भने जे I love you love you too
त्यस्ता युद्धमा हामी कोहीपट्टि लाग्नु पनि हुँदैन, छैन, सामर्थ्य पनि छैन।
होइन, हाम्रो त सामर्थ्य पनि छैन नि त
त्यहाँमाथि सामर्थ्य भएर पनि यस्ता युद्धमा जानु हुँदैन।
होइन। अब हाम्रो चाहिँ यसमा हक स्थापित गर्ने
तपाईँ हामीलाई एउटा कुरा म भनौँ, गौतम बुद्धको देश भन्छौँ। गौतम बुद्धको देशले देशको एउटा पहिचान बचाउनु पर्दैन। गौतम बुद्धको देश विश्वलाई चाहिँ मतलब संसारलाई चाहिँ शान्तिको चाहिँ सन्देश दिने देश भन्ने, अनि हामी चाहिँ हिंसामा, हामी चाहिँ मतलब हामी युद्ध होइन, त्यही त गलत भयो नि।
त्यो त हिंसा हामी त अभ्यास गरेरै आइसक्यौँ होइन। अब त्यता गयौँ भने अर्कोतिर खसिन्छ हामी फेरि
त्यसमा उहाँहरू फेरि ब्याक भएर आउनुभयो नि त।
होइन।
नेपालको भूमिमा हिंसा भित्र पनि ठिक होइन, बाहिर कुनै पनि खाले युद्ध या हिंसामा नेपाल लाग्नु पनि हुँदैन।
किनभने काङ्ग्रेस पनि हिंसाबाट मुक्त भएन, एमाले पनि हिंसाबाट मुक्त भएन, माओवादी पनि हिंसाबाट मुक्त भएनन्, अहिले आएका नयाँ मधेसवादी कतिपय दलहरू पनि हिंसाबाट मुक्त छैनन् होइन।
होइन, मैले तपाईँलाई भनिहालेँ नि, मैले तपाईँलाई भनिहालेँ नि, नेपालले त्यो गौरव यहाँभन्दा अगाडि गरेन भने पनि धेरै कुरामा अहिले नयाँ बाटो लिनुपर्छ त म तपाईँलाई भन्दैछु त।
हिजो
यसमा पनि लिउँ, शान्ति भन्दा नेपालले बाहिर चाहिँ मतलब के भने भाइब्रेट गर्ने, बाहिर विस्तारित गर्ने अर्को केही छैन। यो गौतम बुद्धको देश हो।
शान्त कूटनीति
अफकोर्स,
हामीले अपनाउनु पर्ने होइन।
अब तपाईँ भारतसँग, चिनसँग, युरोपसँग, अमेरिकासँग जोसँग भन्नुहोस् न, हामीले शान्त कूटनीति गरेर लिन सक्ने लाभ लिने त हो नि,
अब पडोसी भारतसँग पनि यही कुरा गर्ने, हाम्रा पनि छन् उहाँहरूलाई अप्ठ्यारो पार्नुपर्ने केही तर्कहरू त छन् नि त होइन।
छ नि त। त्यो शान्तिपूर्णै छन्,
हामीले तिब्बत चीनकै हो भनिदिरहेछौँ, कश्मीर भारतकै हो भनिदिरहेछौँ, छन् नि, छौँ नि त होइन।
शान्तिपूर्णै छन्, छौँ उहाँहरू कसैले नमान्दाखेरि पनि फेरि इजरायलको चाहिँ स्वतन्त्रताको सम्मान गरे पनि हामीले नै हो।
हामीले ल्यायौँ भनेपछि तर कूटनीति हामीले कति प्रयोग गर्न, अस्त्र कति प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ प्रश्न होइन।
हेर्नुहोस्, बरु के भने नेपालले नयाँ बाटो झ्याप्पै लिइसकेका थियो 7 सालपछि, खास गरी भन्नुहुन्छ भने 16-17 सालको सरकारले, बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री सरकारले यो सबै गोलमाल सुरु भयो त के भन्दाखेरि जनताको निर्वाचित सरकारलाई सिद्ध्याएर आफ्नो स्वार्थमा डुल्ने चाहिँ मतलब निर्दलीय पञ्चायत व्यवस्था लादेर अनि त्यसका लागि सबै कुरा अनुकूलमा के गर्दा फाइदा हुन्छ, के गर्दा बेफाइदा हुन्छ भनेर जुन चाहिँ राजा महेन्द्र, त्यसो राजा महेन्द्रको धेरै मान्छेले गुणगान गाउँछन्, केही अरू कुरामा होलान् उहाँका पनि पोजिटिभ पार्टहरू, सबै कुरा खराबमा भन्दिनँ, र सबै कुरा फेरि हाम्रो चाहिँ 100% राम्रो छ पनि म भन्दिनँ, हामीले पनि त्रुटि भयो होला, तर राजा महेन्द्रबाट धेरै ठुल्ठुला गम्भीर मिस्टेकहरू भए र नेपाल प्रजातन्त्र पनि खानुभयो।
प्रजातन्त्र उहाँले खानुभयो।
तपाईँको भन्नुहोस् न, अब
यो अहिले हामीले छलफल गरिराखेको लिम्पिया कालापानीको कुरा पनि उहाँले नै मौनका साथ दिएर अहिले बल्झिराखेको विषय हो, यो चाहिँ फेरि भन्नुपर्छ।
हो चाइनासँग गएर चाहिँ चाइनासँग गएर बीपीले त्यत्रो वार्ता गरेर म्याकमोहन रेखासम्म चाहिँ मतलब सिमाना हो भने सगरमाथा पुरै पाटो चाहिँ नेपालको हो भनेलाई सगरमाथा आधा आधा बनाइदिनु त उहाँले नै गर्नुभयो नि, महेन्द्रले गर्नुभयो। तपाईँले भने जस्तो कालापानीमा यहाँ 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 गरेर रहन दिने होइन, उहाँले नै गर्नुभयो। यो विवाद त यथावत रको रही नै भयो। त्यो बेला के त भनेर भन्दाखेरि अब यो मैले इस्यु उठाएँ भने भारत रिसाउँछ, यता फेरि पञ्चायत व्यवस्थालाई फेरि उसको पनि अलिकति खुकुलो सहयोग चाहिएको छ भन्ने छ भने चाहिँ आफ्नो आफ्नो सानो स्वार्थका लागि चाहिँ मतलब राष्ट्रियतामाथि चाहिँ खतरा, राष्ट्रियतामाथि काम गर्ने त उहाँहरूले नै गर्नुपर्ने।
र नेपाल एउटा विदेशीहरूको एकदम चासोको केन्द्र चाहिँ बनिराखेको चाहिँ देखिन्छ होइन, विदेशीहरूको एकदम चासोको केन्द्र क्या
कस्तो त्यो त स्वाभाविक हो, किन त्यो त भौगोलिक उपस्थिति नेपालको जुन छ, किनभने संसारको चासो नेपालकापट्टि होइन, खास गरी भारतकापट्टि र चिनकापट्टि हो। उहाँहरूको आफ्नो आफ्नै होइन रणनीतिक स्वार्थका हिसाबले। अनि नेपाल त्यो दुइटाको बिचमा परेको सानो मुलुक छ, त्यसले गर्दाखेरि चासोमा हामी पनि पऱ्यौँ।
सानो छ
हामी पहिलो चासोमै हामी परे होइनौँ, चासो उहाँको जोडिएर चाहिँ त्यो बिचमा भएको नेपाल आयो।
हो, कहाँ गएर भन्ज्याङ जस्तो होइन त, हामी भन्ज्याङ जस्तो रहेछौँ अहिले नै, यता पनि हेर्न मिल्ने यता पनि हेर्न मिल्ने, यो गहिरो पनि हेर्न मिल्ने त्यो डाँडो पनि हेर्न मिल्ने बसेर भनेपछि हामी चाहिँ भन्ज्याङ।
एक्ज्याक्टली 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 एकदम एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम चौतारोमा बसेर मजासँग।
अब हाम्रो राष्ट्रियताको विषयमा चाहिँ हाम्रा दलहरूबिच चाहिँ खास एकमत हामीले निर्माण गर्न सकेका थिएनौँ। सायद यो नेपाली राजनीतिको दुर्भाग्य पनि होला होइन। अहिले पछिल्ला दिनमा राजनीतिक दलहरूले यो एकमतको अभ्यास सिर्जना गरेको भन्न सकिन्छ
होइन, के छ भन्नुहुन्छ भने म पनि यसलाई कसरी भन्छु, एउटा निर्णयमा पुग्नेसम्मको कुरामा एकमत देखिँदै आयो, तर भित्रभित्र अलिअलि काचाकुचा काचाकुचा खेल्ने ओर्ने कुरामा फेरि पनि मतलब के भने त्यो एकरूपता चाहिँ त्यो भित्रबाट देखिएन।
देखिएन।
म तपाईँलाई फेरि के भने अन्यथा दोष लाखो आरोप लाखो भन्ने कुरा होला। नेपालको कम्युनिस्टहरूको चाहिँ कस्तो देखियो भनेर भन्नुहुन्छ भने सँगै चाहिने कुरामा काङ्ग्रेस छ भन्ने कुरा पनि गर्ने लिने, तर भित्र किसिमको आफ्नो सम्बन्ध आफूले गर्ने कुरामा चाहिँ अलिकता उग्र राष्ट्रवादको कुरा, अन्ध राष्ट्रवादको कुरा, उग्र विरोधको कुरा, अन्ध समर्थनका कुराहरू चाहिँ नछोड्ने होइन,
तैँले सुरु युद्ध गर्छु भन्ने उतै गएर पनि बस्ने, यता विश्व ब्याङ्कलाई अरुण नदिने फेरि भारतलाई दिने कुरामा दस्तखत गरिदिने,
बस्दैन। त्यसमा दिने। त्यसमा भनाइ र गराइको एकदमै ठुलो फासला चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूमा बढी देखियो।
उतार चढाव।
उतार चढाव भनेर भन्नु उहाँहरू खोइ आफूलाई चाहिँ मतलब के भने अब विश्व राजनीतिमा वैचारिक हिसाबले त कम्युनिजमको लगभग अन्त्य नै भयो होइन। अब ब्रान्ड त्यही बेच्नु परेको छ नेपालमा होइन, अलि अशिक्षा छ, गरिबी छ, अलि बिक्ने भनेको त्यो कम्युनिज्म शब्द बिक्ने होइन, त्यसका नाममा चाहिँ जे जे अलिअलि तपाईँ स्लोगनहरू जार्गनहरू बनाएको छ त्यो अलिअलि बिकाउ हुने, त्यस कारण त्यसलाई छोड्न पनि नसक्ने होइन। अनि परिस्थिति कहाँ कहाँ पुगिसक्यो त्यसलाई सर्भाइभ गर्नको लागि चाहिँ फेरि फरक हौँ भनेर पनि देखाइरहने, देखाउने प्रयत्न पनि गर्ने। भनेपछि न तपाईँ यहाँको बन्न खोज्नुहुन्छ न यहाँको बन्न खोज्नुहुन्छ। अलिकता मौका मिल्ने बित्तिकै चाहिँ मतलब कम्युनिस्टहरूको चाहिँ मतलब एकदम हामी चाहिँ मसिया नै हौँ भने जसरी विश्वका कम्युनिस्टहरूको पनि तिमीहरूभन्दा चाहिँ हामी हौँ भनेर देखाउनु पनि हिँडिदिइहाल्नुहुन्छ। त्यस्तै मौका पऱ्यो भने होइन कम्युनिस्ट
भारतका लागि कम्फर्टेबल प्रधानमन्त्री मै हुँ भन्ने कम्युनिस्ट नेताले पनि भनिदिनुहुन्छ अरूभन्दा।
होइन कहिलेकाहीँ अब भन्नुहोस् न, भारतबाट चाहिँ मतलब अब एउटा गुप्तचर विभागकै मान्छे आयो भने होइन यहाँ सबै हवाईका नियम पनि लाग्दैनन्, कहाँ भेट्ने र नभेट्ने नियम पनि लाग्दैन, राति र दिनका नियम पनि लाग्दैनन्, एक्लै बस्ने कि कुटनीतिक साथीहरू साथ बस्ने त्यो पनि लाग्दैन। अब यो पनि गर्न भ्या छ।
पछि
अनि कहिलेकाहीँ चाहिँ मतलब के भने कम्युनिस्ट चाहिँ मतलब हामीले देखाउने यसो ट्रेडमार्क मात्रै हो, हामी कम्युनिस्ट त होइनौँ पनि भन्न भ्या हुन्छ। कहिलेकाहीँ कम्युनिस्टका नेताहरूको फोटो टन्न टाँसेर बसेको हुन्छ, कहिलेकाहीँ कोही आउनु थाल्यो भने त्यो चाहिँ हटाइदिइहाल भनेर त्यहाँ चाहिँ निकालेर थन्क्याउनु नै भ्याएको हुन्छ। म यस्तो
कम्युनिस्टहरूले आफूलाई राजनीतिमा पारदर्शी हुन अब आवश्यक भयो।
वैचारिक रूपले, निष्ठाका रूपले, गराएर चाहिँ मतलब बोलाइका रूपले नै एकरूपता आउनु जरुरी छ, त्यो निष्ठा देखिनु जरुरी छ।
अब मलाई यता लान्छु। हामी अघि भन्नुभयो जहाँ हुनुपर्ने त्यहाँ भएनौँ हाम्रो, किनभने 100 वर्ष करिब करिब राजनीति आन्दोलन सुरुवात हुन लाग्यो, अब धेरै समय छैन। किन हाम्रो कि तपाईँ इन्जिनियर पनि हुनुहुन्छ प्राविधिक रूपमा, राजनीतिक रूपमा राजनीति शास्त्रको पण्डित जसरी व्याख्या गर्नुहुन्छ, यो कहाँ चुक्यौँ हामी? त्यसपछि तपाईँको पार्टीमा लान्छु।
होइन, म त यस्तो छु। अब जस्तो तपाईँको हिन्दू धर्मका शास्त्रहरूमा जाने हो भने पनि विष्णुका विभिन्न विभिन्न अवस्था आवश्यकता अनुसारको अवतार भयो भन्छन् नि।
अरू अवतार छन्,
काङ्ग्रेसले पनि कमसेकम के भन्दाखेरि आफ्नो अवतार 2003 सालदेखि एक किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नलेखिँदासम्म, जारी नहुँदासम्मको त्यो एउटा काङ्ग्रेसको सङ्घर्षको युग थियो। त्यो एउटा अवतारको रूपमा थियो, त्यो सङ्घर्षको अवतार थियो।
पञ्चायत बहुदल सबैलाई एउटै भाँडामा हालियो।
यो सबै एउटै अवतार हो। किन भन्दाखेरि मुलुकले राजनैतिक रूपले, संवैधानिक रूपले तपाईँले जुन कोर्स, जुन बाटो नै अहिलेको सन्दर्भमा उपयुक्त हो भनेर लाग्नु भएको थियो, त्यहाँसम्म नपुग्याएसम्म तपाईँको त्यो एउटा सङ्घर्षको थियो, किन राजनीतिक सङ्घर्षको उसमा थियो, त्यो एउटा अवतारको बेला थियो। तर संविधान जारी भएपछि काङ्ग्रेस अब एकदम बदलिनु पर्थ्यो, अर्को अवतारमा जानु पर्थ्यो 72 पछि।
यो 72 पछि
त्यो भने के त भन्दाखेरि हिजो तपाईँ सारा सङ्घर्ष प्रयत्न राजनीतिक क्रान्तिका लागि थियो, अब मेरो सम्पूर्ण चाहिँ के भन्दा आर्थिक सामाजिक क्रान्तिका लागि हो
46को कुनै अस्तित्व थिएन, 46 सालको आन्दोलनको कुनै अस्तित्व थिएन।
भनेर। हजुर होइन, 46 पनि त्यही अवतारका घटनाक्रममध्येकै एउटा विशिष्ट घटना मात्रै हो।
त्यसो भए
त्यसैले म 3 सालदेखि 72 सालसम्म काङ्ग्रेसको चाहिँ मतलब एउटा स्वरूप हो,
70 वर्षे।
अफकोर्स। त्यसपछि नि राजनीतिक क्रान्तिलाई यहाँसम्म पुर्याएँ, समय सापेक्ष अनुसार त्यसमा चाहिँ मतलब आवश्यक परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने भनेको संविधान व्यवस्था छ त्यो अनुसार गर्दै नै जाउँला। काम गर्दै जाँदाखेरि काहीँ अप्ठ्यारो गाँठो, काहीँ चाहिँ घोच्ने हुन थाल्यो, काहीँ दुख्ने हुन थाल्यो भने त्यसलाई मिलाउँला छँदैछ, तर मूल फ्रेम संविधान बन्यो। अब म सम्पूर्ण रूपले आर्थिक सामाजिक क्रान्तिका लागि, परिवर्तनको लागि काम गर्छु। त्यसको लागि त्यही अनुसारको सङ्गठन बनाउँछु, त्यही अनुसारको सदस्यता प्रणाली बनाउँछु, त्यही अनुसारको चाहिँ मतलब एजेन्डामा होमवर्क गर्छु, काम गर्छु र त्यही अनुसार मुलुकलाई लैजान्छु भनेर सुरु गर्नु पर्थ्यो। अलिकता ढिलो भयो, 10 वर्ष ढिलो भयो, किनभने हामी त्यो म चाहिँ भन्छु 72मै त्यो सुरु गर्नु पर्थ्यो, हामी 82मा आइपुग्यौँ। अब फेरि गर्नुपर्ने चाहिँ काङ्ग्रेसको सम्पूर्ण ध्यान अब आर्थिक सामाजिक क्रान्तिका लागि नै हुनुपर्छ।
तपाईँलाई काङ्ग्रेसले राजनीतिक लिड गर्यो, आर्थिक लिड गर्नबाट चुक्यो भन्ने तपाईँलाई आत्मबोध प्रकट गर्नुभएको अहिले?
होइन, कतिपय कुरामा सँगसँगै गर्नुपर्ने कुराहरू सँगसँगै चाहिँ गर्दै गयौँ, तर त्यसैलाई नै मूल अब एजेन्डा बनाएर जुन ड्राइभ लिनुपर्छ नि, त्यसमा चाहिँ अझै हामी सकिरहेको छैनौँ र जानुपर्छ त्यही भन्नेमा छु।
केसमा के छ? नेतृत्वको दोष हो कि सिङ्गो प्रणालीको दोष हो त यो?
अलिकता त्यो पनि हो। किन भन्नुहुन्छ भने आजका दिनसम्म पनि हाम्रो नेतृत्व भनेको चाहिँ मैले भने नि त्यो पहिलो अवतारको समयको नेतृत्व हो। त्यो भनेको त्यो सङ्घर्षको, आन्दोलनको, द्वन्द्वको समयकै ऊ थियो। अबको युग भने त निर्माणको युग हो नि त, त्यो सङ्घर्षको युग, अब निर्माणको युग। त्यसै निर्माणको युगलाई चाहिँ निर्माणकै चेत भएका, निर्माणकै सोच भएका, निर्माणकै सम्भावनाहरू चाहिँ फैलाउन सक्ने त्यो खाले नेतृत्वबाट अब अगाडि जानुपर्छ।
तपाईँको हिसाबले त अब यो मुलुकमै आवश्यक यो हो कि काङ्ग्रेसमा मात्रै?
होइन, मुलुकमै आवश्यक यो हो, मुलुकमा सबै पार्टीहरूले त्यसलाई ग्रहण गरिदिँदा राम्रो। कमसेकम म काङ्ग्रेससँग छु, काङ्ग्रेसले त्यो ग्रहण गर्नुपर्छ भन्ने कुराको मेरो प्रयत्न चाहिँ काङ्ग्रेसभित्र हुन्छ।
मैले किन जोडिराखेको भने अहिले सम्पूर्ण पार्टीको नेतृत्व हेर्ने हो भने तपाईँले भने चाहिँ यो 70 वर्ष राजनीतिक आन्दोलनको नेतृत्व अगुवाई गरेकाहरू कुनै न कुनै रूपमा, कोही जेल बसेका, कोही सङ्घर्ष गरेका, कोही परदेशिएका, मुलुकमा बस्न नसकेर यस्तै यस्तैको हातमा छ नि त।
नामै लियो भने शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम, प्रचण्ड गर्दै गर्दै गयो भने उहाँहरूको उपाध्याय त सकिएको।
होइन, मैले भने उहाँहरूलाई सम्मान गर्ने हो, किनभने राजनीतिक
अब यो अलिक गम्भीर विषय उठाउनुभयो तपाईँले।
होइन, यस्तो छ, राजनीतिक क्रान्ति जो सम्पन्न भयो त्यसले बल्ल हामीलाई आर्थिक सामाजिक क्रान्ति जानलाई ठुलो क्षितिज, ठुलो ग्राउन्ड प्राप्त भयो जुन भने नि। भनेपछि यो राजनीतिक क्रान्तिसँग सम्पन्न गर्ने त उहाँहरूकै योगदान हो। फेरि उहाँहरूका प्रति सम्मान छ, सम्मान भाव राख्ने हो, तर अबको आवश्यकता र आकांक्षालाई सम्बोधन गर्न उहाँहरूबाट पुग्दैन, उहाँहरूबाट अब हुँदैन।
भनेपछि त्यति बेलै 72 सालको तपाईँले सबै पार्टीमाथि अब बुढो नेतृत्व भन्ने एउटा भाष्य खडा गरिरहेछन् नेपालमा, उहाँहरूमाथि एकतर्फी एकमुष्ट आक्रमण गरिदिनु भयो नि त तपाईँले।
अनि म त उमेरले चाहिँ भन्दिनँ, म त के भने leadership is not by age, it is by agenda भन्ने मान्छे हुँ।
ऊर्जाले हुन्छ नेतृत्व।
एजेन्डा चाहियो। उहाँ उमेरले त मतलब अहिले ल तपाईँ 80-90 वर्षै भएकोले पनि अबको चाहिँ आर्थिक सामाजिक क्रान्ति गर्ने कुरामा चाहिँ एजेन्डामा प्रखरता लिएर होइन, त्यो किसिमको चाहिँ मतलब तपाईँको गृह कार्य त्यो अनुसारको योजना सबै लिएर अगाडि आउनुहुन्छ भने एज समस्या होइन। मान्छे 90 वर्षमा भएकाले पनि गरेका छन्। तर अब उहाँहरू जो अहिले गरिराख्नु भएको छ उहाँहरूसँग चाहिँ त्यो छ भन्ने कुराको भरोसा दिलाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ के चाहियो भने त्यो किसिमको चाहिँ मतलब नयाँ भिजन, मिसन, एक्सनका साथ जाने किसिमको नेता अब चाहियो।
अहिले तपाईँहरूले पनि काँध थापिरहनु भएको एमाले ओलीको विकल्प छैन भन्ने खालको निर्णय गरेको छ। अब भोलि के गर्छ त्यो प्रश्न छ।
त्यो चाहिँ मलाई अलिकति दुःखद के लागिरहेछ भने ओलीजी, अब यो मेरो मित्र राजनीतिक दलको कुरा भयो होइन, अब एमाले भित्र ओलीजीले अरूलाई फस्टाउन दिने वातावरण नदिन खोज्नु भएको हो कि भन्ने यो बिचमा देखिराखेका हो। त्यो चाहिँ मैले चाहेको भन्दा फरक आयो, त्यो ठिक भएन।
माओवादीमा पनि त्यही छ, प्रचण्डको विकल्पै छैन त्यहाँ बोल्ने जनार्दनलाई भन्न त्यहाँ भनिसके।
अब माओवादीले अलिकता लिएको भए पनि हुन्थ्यो, त्यो पनि अब प्रचण्ड त्यो वरिपरि घुम्नेबाट नजानी हुन् भन्ने सङ्केत जस्तो ग्राउन्डमा देखिरहेछ। तर बरु काङ्ग्रेसको चाहिँ एउटा के छ भने सम्भावना छ कि यसको महाधिवेशन आउँदैछ। महाधिवेशनले श्रद्धेय पार्टी सभापतिलाई एकदम हार्दिकतापूर्वक चाहिँ मतलब विदा गर्दैछ सभापतिबाट, किनभने यो उहाँको दोस्रो कार्यकाल हो र विधानले तेस्रो कार्यकालको अनुमति दिँदैन। र त्यस पछाडि जो आउँछ कमसेकम नयाँ नेता आउँछ, नयाँ नेतृत्व आउँछ,
तर काङ्ग्रेसमा पनि अब शेरबहादुरजीको एक छत्र राज छ, उहाँले विधान संशोधन पनि त गरिदिन सक्नुहुन्छ नि,
त्यो उहाँले गर्नुहुन्न, त्यति चाहिँ मलाई पूर्ण विश्वास छ।
त्यो चाहिँ विश्वास छ तपाईँलाई?
र उहाँले त सार्वजनिक रूपले प्रोग्राममा भन्न पनि थालिसक्नु भएको छ कि म त जाँदै गर्दाको सभापति हुँ, म जाँदै गर्दा पार्टी एक ढिक्का बलियो होइन दुरुस्त बनाएर लिएर जान चाहन्छु, त्यसमा साथीहरूको पनि सहयोग रहोस् भनिराख्नु भएको छ।
तर राजनीतिक
यसको मतलब त उहाँले सङ्केत दिइसक्नुभयो त, I'm going, I'm exiting.
भने काङ्ग्रेसमा शेरबहादुरजी अब महाधिवेशनबाट सभापति हुनुहुन्न, त्यति चाहिँ तपाईँ दृढताका साथ भन्नुहुन्छ, विश्वासका साथ अभिव्यक्त गर्नुहुन्छ यो कुरा।
होइन, तपाईँ हामीले के भने कतिपय कुरामा सहमति असहमति होला, तर विधान संविधानका कुराहरूमा काङ्ग्रेसको नेतृत्वले त्यति ठुलो हेलचेक्राइ गर्दैन।
अहिलेको विधानले त उहाँलाई हुन पनि दिँदैन।
यो चाहिँ तपाईँले मान्नुहोस्।
फेरि
हेर्नुहोस्, राष्ट्रपतिमा पनि डाक्टर रामवरण यादव हुनुभयो, उहाँले एकदम सर्लक्कै चाहिँ मतलब राष्ट्रिय राजनीतिको अभिभावकीय रोल जे गर्दा हुन्छ त्यही गरिराख्नु भएको छ। मतलब कतिपय कुरामा काङ्ग्रेसले आफूलाई एउटा नमुनाको रूपमा प्रस्तुत गरेकै छ, रोल मोडलकै रूपमा गरेको छ। र नेताहरूबाट यो संविधानै च्यात्ने, पार्टीको विधानै च्यातेर जाने कुरा चाहिँ त म चाहिँ अपेक्षा गर्दिनँ, त्यो हुँदैन पनि।
त्यहाँभित्र खेल्ने चाहिँ आफ्नो अब दाउपेचको कुरा भयो राजनीतिक होइन।
अब त्यो त मतलब के भन्दाखेरि अलिकता अनुकूलता, अलिकता खुकुलो, अलिकता गर्ने खोज्ने भन्ने कुरा बेग्लै कुरा हो। त्यो पनि मलाई अझ के लाग्छ भन्नुहुन्छ भने जीवनको उत्तरार्धमा अलिकता फिलिङ फरक हुँदो रहेछ भन्ने जस्तो लाग्छ है।
अब
किनभने गिर्जा बाबु पनि जतिखेर क्रियाशील राजनीतिक पदीय उसमा हुनुहुन्थ्यो, उहाँ एकदमै विवादमै रहनु भएको नेता हो।
है। तर उहाँको उत्तरार्धमा हेर्नुहोस्, सबै उहाँले मिलाउँदै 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 जानुभयो। किनभने मान्छेलाई त्यतिखेर म यसै पनि अब त बित्ने नै हो, बिदा हुने नै हो, तर मलाई सोसाइटीले कस्तो रूपमा चाहिँ ग्रहण गरून्, सम्झुन् भन्नुको लागि चाहिँ त्यो चिन्ता चाहिँ हुँदो रहेछ।
मलामी बढुन् भन्ने हाम्रो भनिन्छ नि त होइन।
भन्नलाई त्यहाँ शब्द जोडिन्छ, तर कमसेकम त्यो भनेको के भन्दाखेरि मेरो चाहिँ सम्झना मुलुकले पछि गर्नुपर्दा कस्तो रूपमा गरून् भन्ने कुराको चिन्ता चासो सबैलाई हुन्छ। त्यो चिन्ता चासो शेरबहादुर दाइलाई पनि छ, उहाँलाई नै हुन्छ। त्यसो भए उहाँले त मतलब के भन्नु मलाई लाग्छ त्यस्तै उ भयो भने एकदम समयले मागेको, युगले मागेको, भिजन मिसन एक्सन सबै भएको ल फलानलाई हामी सबैले चाहिँ मतलब अगाडि बढाउँ भन्ने किसिमकै चाहिँ मतलब अगुवाई पनि उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मलाई लाग्छ।
तपाईँको म किन यो कुरा गरिरहेको छु भने काङ्ग्रेस अहिले क्रियाशील सदस्यता वितरणमा छ नि त होइन।
एकदम
त्यो भनेको महाधिवेशनका प्रतिनिधि छान्नेहरूको जग हो। यहाँ कस्ता मान्छे क्रियाशील सदस्य हुन्छन्, तिनले कस्ता मान्छे महाधिवेशन प्रतिनिधि छान्छन्, ती महाधिवेशन प्रतिनिधिले कस्ता मान्छेलाई भोट हाल्छन् र परिणाम कसरी आउँछ भन्ने कुरा तपाईँ र मैले अहिले कुरा गरिरहेको बेला यो जगको अवस्थामा छौँ। तपाईँको अहिलेको भावनात्मक कुरा मैले अभिव्यक्तलाई
मैले तपाईँलाई अघि न जुन काङ्ग्रेसले 72 यता दोस्रो जुन अवतारको रूपमा जानुपर्छ र त्यसमा जाने भन्दाखेरि त्यसले धेरै कुरा आफूलाई रिफर्म गर्नुपर्छ भन्ने कुरा हो, धेरै रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
म त्यही जोड्दैछु। तपाईँको कुराले त काङ्ग्रेसमा सभापति हुन खोज्नुभएका शेखर कोइराला, शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाश मान, विमल निधि, पूर्णबहादुर खड्का, गोपाल मान थुप्रै धक्का पुग्यो नि,
धक्का पुग्दैन।
पुग्दैन?
उहाँहरू त नेपालको तपाईँको जुन लोकतान्त्रिक आन्दोलनको राजनीतिक परिवर्तनको चाहिँ सम्मानितै नेताहरू हो नि, यो बिन्दुसम्म ल्याउनु भयो होइन।
तर उहाँ तपाईँको भाषाले अब 70 नायिकालाई राजनीतिक नेतृत्वमै नल्याउने जस्तो कुरा
होइन, त्यो मैले उमेर भनिनँ, होइन, यस्तो पनि त हुनसक्छ नि, सबैजना त किङ हुँदैनन् नि, किङ मेकर पनि त हुन्छन् नि। उहाँहरू त अब किङ मेकर बन्ने हो, सल्लाहकार बन्ने हो, राइट ट्र्याकमा लाने गर्ने हो, तर अब चाहिँ ऊर्जाशील गर्न सक्ने मान्छेलाई गर भनेर प्रेरणा दिने हो, अगाडि बढाउने हो।
पछि अब काङ्ग्रेसको सभापति चाहिँ अब 50 मुनिकै हुने हो, बनाउने हो, अलिक भनिदिनु न खुलेर।
भए राम्रो। अब होइन समयले, होइन समयले एजेन्डा, एउटा कुरा फेरि मैले तपाईँलाई भने उमेरले त म यस्तो भन्दैछु तपाईँलाई, उमेरले तपाईँ 30 वर्ष, 40 वर्ष, 50 वर्ष भए पनि तपाईँसँग दम छैन, ऊर्जा छैन, एजेन्डा छैन भने त त्यो उमेरले नि के काम?
हुन त उमेर नसोध्नु भन्छन्।
मैले अघि नै भने नि तपाईँलाई, होइन। त्यस कारणले गर्दाखेरि म यो मुलुकलाई यति वर्षमा यहाँ पुर्याउँछु, यो बाटोबाट पुर्याउँछु, प्राथमिकता यी हुन्, यसलाई यसरी सुधार गर्छु र यो बाटो यहाँ पुर्याउनु सम्भव छ भन्ने किसिमको हो। त्यो भिजनसहितको दृढता लिएर आउनु पर्यो। त्यो 40 वर्ष पनि हुनसक्छ, 50 वर्ष पनि हुनसक्छ, छ त्यस्तो भने 90 वर्ष पनि हुनसक्छ।
अब त्यो तपाईँले अहिले भने जस्तो ऊर्जा दृढता भएको मान्छे स्वयं मधु आचार्यज्यू हो कि अब त्यो पनि तपाईँ पनि त हुन सक्नुहुन्छ नि त, तपाईँ होइन।
तर म होइन, म एकदम के भन्दाखेरि
अब विश्वप्रकाश गगनजी हो कि?
म आफू लो प्रोफाइलमा बसेर पनि अथवा चाहिँ मतलब समयले जे जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा बसेर पनि काङ्ग्रेसको दोस्रो अवतार चाहिँ सशक्त बनाउनु पर्छ। र त्यसको लागि चाहिँ मैले तपाईँलाई अघि नै भने नि, पार्टी पनि रिफर्म गर्नुपर्छ। अब पार्टी रिफर्म भने के त भन्नु भन्दाखेरि पार्टी क्रियाशील सदस्यता त्यो खास खास व्यक्तिले खास खास सूचीबाट निकालेर बाँड्ने होइन, खोला गरिदिने हो। काङ्ग्रेस आम लोकको पार्टी भन्ने अनि सदस्यता चाहिँ व्यक्ति व्यक्तिले मात्रै गर्ने हुन्छ भनिदिउँ। अहिले चाहिँ मतलब सबै तपाईँसँग सामाजिक सञ्जालहरू पनि छ, आइटीको यत्रो डेभलप भएको छ कि जो म नेपाली काङ्ग्रेसको हिजोको इतिहासप्रति गौरव गर्दै भोलिको वैभवतालाई काम गर्न चाहन्छु र मैले भने देशभक्तिपूर्ण राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई पुरा रूपले मानेर म जान्छु, यही बाटोबाट देश र जनता सेवा गर्छु भनेर भन्नेलाई सबैलाई सदस्यता दिउँ। र ती सबै सदस्यले फेरि त्यो तपाईँले अघि नै भने जस्तो अप्रत्यक्ष अप्रत्यक्ष कसले कसलाई छान्ने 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 गरेको होइन कि सिधै तिनीहरूले चाहिँ भोट हालेर पार्टीको नेता चुनौँ। पार्टी रिफर्म गर्न त्यहाँ आवश्यक छ। टिकट दिँदाखेरि पनि मलाई मन पर्यो तपाईँलाई मन पर्यो होइन, तलको जहाँ जुन लेभलको तपाईँ चुनाव गर्दै त्यही लेभलभित्र क्रियाशील सदस्यहरूलाई भोट हाल्न लगाउनुहोस्, जसलाई रुचाउँछ त्यसलाई टिकट दिने हो।
तपाईँको सैद्धान्तिक रूपमा एकदम मिठो कुरा आयो, नेपाली सैद्धान्तिक रूपमा मिठो आयो कुरा आयो, सैद्धान्तिक रूपमा कुरा मिठा छन् कुरा होइन।
मिठो होइन, हेर्नुहोस्, यो बाटोमा पार्टी जानै पर्छ, लैजाने नै हो। भलै मैले तपाईँलाई अघि भने नि, देशमा प्रजातन्त्रलाई चाहिँ सुनिश्चित गर्नु त 3 सालदेखि जन्मेर पार्टीले लडाइँ गर्दै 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 आएर 72मा बल्ल संविधानमा लिपिबद्ध गऱ्यौँ।
अब म एउटा
भनेपछि भलै कति समय लाग्ला मलाई थाहा छैन, तर लैजाने बाटो यसै।
तपाईँलाई म एउटा कुरा चाहिँ जोडिदिन्छु, यति चाहिँ अलिकता तपाईँले खोलिदिनुहोस् कि अब पुराना पुस्तामा नेतृत्व ल्याउने कि अनुहारै चेन्ज गरेर नयाँ पुस्तामा ल्याउने, अब त्यति चाहिँ खोलिदिनु न।
मैले त तपाईँलाई यो कुरो पहिलेदेखि मिडियामा नै खोलिदिएको छु। म चारवटा च परिवर्तनमा लागेको छु। म मात्रै नभनौँ, त्यो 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 तागत ठुलो छ पार्टीभित्र, होइन।
केही तपाईँ काङ्ग्रेसहरू
पहिलो कुरा त हामी पार्टी जुन किसिमको चालमा चलिरहेछ है, यो चाल फेर्नै पर्छ है।
साल एउटा च
अर्को, पार्टी जुन किसिमको चिन्तन प्रणालीबाट सीमित भएर बसिरहेछ है, यो चिन्तनको शैलीलाई पनि वाइड गर्नुपर्छ, चिन्तन पनि बदल्नुपर्छ। अर्को चरित्र, अहिले काङ्ग्रेसमा जस्ता खाले चरित्रहरू प्रिभेल गरिरहेछ, त्यस कारण गर्दाखेरि त काङ्ग्रेसप्रति पनि मान्छे गुनासो भएको छ। काङ्ग्रेसले चरित्र बदल्नुपर्छ। र त्यस पछाडि च भने चेहरा, भरपर्दो चेहरा, विश्वासिलो चेहरा, यसले केही गर्छ भन्ने कुराको त्यो भविष्य देखाउन सक्ने चेहरा, र जसले बोल्दाखेरि आम जनताले चाहिँ मतलब रेस्पोन्स गर्छन् अथवा जसको अपिललाई सुन्न तयार हुन्छन् त्यो चेहरा। यो चारवटा चमा परिवर्तन गर्नुपर्छ। म त काङ्ग्रेसभित्र रूपान्तरणको यो चारैवटा चमा महत्त्व छ र त्यसलाई बोकेर हिँडिरहेको छु।
अब के त्यसको अर्थ तपाईँले भने चाहिँ चेहरा भन्नुभयो, म अरू चारवटामा तपाईँलाई सहमत। चेहरा चाहिँ अब कुन हजुरबाउ चेहरा, बाउ पिताजी चेहरा कि अब नाति चेहरा ल्याउने त काङ्ग्रेसलाई? त्यति चाहिँ खोलिदिनु न मलाई अब ल।
होइन, म त चेहराको विश्वसनीयताको हिसाबले अब माथिको भन्दा तलको चाहिँ मतलब चेहराप्रतिको विश्वास र आकर्षण एकदमै चुलिँदो छ, बढ्दो छ, भरोसायुक्त पनि हुन्छ। त्यसैले गर्दाखेरि हजुरबाउ बाउ होइन नाति चाहिँ मतलब पुस्तामा जानुपर्छ भने पनि लैजानुपर्छ। र त्यस अब त मतदाता पनि त नाति पुस्ता आइसक्यो नि, नाति पुस्तालाई सम्बोधन गर्ने काङ्ग्रेसभित्र नाति पुस्ताकै नेतृत्व ल्याउनुपर्छ।
त्यो भनेको तपाईँको भावना चाहिँ अब काङ्ग्रेसका सभापति गगनजी, विश्वप्रकाशजीहरू हुन् भन्ने शुभेच्छा सदिच्छा हो तपाईँको?
उहाँहरूले राम्रो गर्दै जानु भएको छ,
होइन, खोलिदिनु न यति कुरा।
राम्रो गर्दै जानु भएको छ।
मैले दैनिक तपाईँसँग अन्तर्वार्ता गराउनु मिल्दैन, यति 3-4 महिना त ब्याक गर्नै पर्यो, होइन?
होइन, अन्तर्वार्ता त फेरि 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 पनि बसौँला। किन भन्नुहुन्छ भने मैले तपाईँलाई होइन,
होइन, अब अहिले शेखरजी संसदमा भन्दा देशव्यापी दौडा हुनुहुन्छ सभापति हुनलाई, शशाङ्कको पनि ग्रन्थि रसाइराखेको भन्ने कुरा चाहिँ आइराखेको छ। पूर्णबहादुरजी आफ्नो गृह कार्यमा, गोपालमान म कार्यवाहक भइसकेको मान्छे उहाँले भन्नुभएको छ, कृष्ण सिटौला म किन नहुने भन्नुभएको छ, प्रकाशमान विमल रञ्जा पहिल्यै चाहिँ हामी लडिसकेका शेरबहादुरजीसँग भन्नुभएको छ।
तपाईँले गगनजी विश्वजीको कुरा गर्नुहुन्छ, उहाँहरूलाई बनाउने हो सभापति, उहाँहरूले सभापतिमा लड्छु सभापति बन्छु भनेर मुख खोल्नु भएको छैन।
तपाईँ चाहिँ खोलिदिनुहोस् भन्ने चाहिँ आइरहनु भएको छैन।
अहिले देखिएका मध्येमा चाहिँ उहाँहरूले चाहिँ मतलब हिम्मत गरेर फेरि उहाँ पनि, म फेरि एउटा कुरा तपाईँलाई भन्दैछु, सभापति बन्नका लागि सभापति बन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ त त्यो काम छैन, होइन। आफ्ना प्रष्ट एजेन्डासहित आउनुहोस्, देश र जनताको रूपान्तरण, अनुहार रूपान्तरण गर्ने, जनताको जीवन शैलीमा रूपान्तरण के अरे जीवन स्थितिमा रूपान्तरण गर्ने, कहिलेकाहीँ हामी भन्छौँ नि व्यवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तन गर्ने, हो अवस्थै परिवर्तन गर्ने एजेन्डाका साथमा आउनुहोस्। उहाँहरूप्रति देश र जनताले चाहिँ एउटा भरोसा, एउटा आशाका साथ हेरेको अवस्था चाहिँ पक्कै छ।
गगनजीले, विश्वप्रकाशजीहरूले तपाईँहरू जस्तो बौद्धिक नेता सारथी पाउनु भएको छ, यो चाहिँ मैले भन्ने आज यो कार्यक्रम मार्फत।
होइन, एजेन्डामा काम गर्छु भनेर लाग्ने साथीहरूलाई मेरो साथ हुन्छ।
युवा पुस्ता काङ्ग्रेसमा अब युवा पुस्ताको नारा अब रवि लामिछानेजीहरूका पार्टीले होइन, अब काङ्ग्रेसले नै हातमा राख्ने होइन त।
मैले तपाईँलाई
सोझै मैले तपाईँलाई अब यति भने तपाईँलाई अलिक
होइन, यो त काङ्ग्रेसले नै गर्ने हो र काङ्ग्रेसले नै त्यो जिम्मेवारी पुरा पनि गर्नुपर्छ। काङ्ग्रेसलाई बिग्रिने छुट छैन, काङ्ग्रेस सुध्रिनुपर्छ र राजनीतिक परिवर्तन ल्याए काङ्ग्रेसले किन ल्याइस् भन्दाखेरि म आर्थिक सामाजिक क्रान्ति गर्न ल्याएको हो। आर्थिक सामाजिक क्रान्ति गर्न सक्ने पात्र काङ्ग्रेसमा बढ्नुपर्छ, एजेन्डा बढाउनुपर्छ र त्यो काम फत्ते पनि काङ्ग्रेसले नै गर्नुपर्छ।
काङ्ग्रेसले यो काम नगरेका कारण यो नयाँ दल जान्नेलाई छान्ने भन्ने नारा हाबी भएको हो अहिले।
काङ्ग्रेससँगको त्यो जुन किसिमको स्पिड, जुन किसिमको भिजनको खोजी गरेको थियो, त्यो प्राप्त नहुँदाका अवस्थामा साथीहरू अल्मलिनलाई अन्यथा भन्न मिलेन। किनभने आखिर त्यहाँ पनि त को गएका छन् साथीहरू भन्दा केही अलिकता यो स्पिड मिले, मैले अघि भने चारवटा च मध्ये कसलाई के के मिलेन होला, कसैलाई चालचित्त बुझेन होला, कसैले चरित्र बुझेन होला, कसैले चिन्तन शैली बुझेन होला, कसैलाई चेहरा बुझेन होला र यताउति भयो। यो त्यसैमा परिवर्तन गर्ने हिसाबले गइसकेपछि त उहाँहरू सबै चाहिँ मतलब यही अभियानलाई धकेल्ने, यही अभियानलाई बलियो बनाउनमा आइहाल्नुहुन्छ नि।
अब एउटा कुरा, यो व्यवस्थै फावेन भन्छन् कतिपयहरू, यहाँ राजै ल्याउनुपर्छ भन्छ।
त्यो चाहिँ नेपाललाई ध्वस्त बनाउने एकदमै गलत, खालि यो देशलाई प्रयोगशाला बनाएर हैन, अनि खालि आफ्नो आफ्नो सानसानो स्वार्थको चाहिँ रोटी सेक्ने, यो कुरा मात्रै आशय कुरा मात्रै हो। व्यवस्थामा काहीँ खोट छैन, व्यक्तिमा खोट होला, व्यक्तिमा खोट होला, चमा सुधार, चार चमा खोट होला, त्यसलाई बदलौँ, त्यसलाई सुधार गरौँ।
तपाईँले अघि भन्नुभयो चारवटा च,
सबै दलहरू चाहिँ मतलब एजेन्डा लिएर आउनुहोस् न, के भयो त? काङ्ग्रेसको भन्दा अझै यो देश चाहिँ मतलब चाँडो प्रगति गर्ने, उन्नति गर्ने, जनताको दुःख हरण गर्ने, सबैलाई चाहिँ मतलब
अब अर्कालाई खुल्याउने होइन, अग्रगामी एजेन्डामा बहस गर्नु होइन,
आफूले गर्ने हो। खुइल्याउने राजनीति सिधो यो हेर्नुहोस्, अहिले यो बिचको राजनीति, नेपालको राजनीति सबैभन्दा चाहिँ मतलब मलाई लाग्छ इतिहासमै सबैभन्दा निकृष्ट पोलिटिक्समा हामीले लग्यौँ होला। त्यो चाहिँ के भन्दाखेरि गाली गलोजको राजनीति।
सायद त्यही भएर
नेता बन्न के गर्ने त भन्दाखेरि खालि अर्कालाई गाली, म के गर्छु भन्ने कुराको दृष्टिकोण छैन, विचार छैन।
न छैन।
अनि खालि तिनवटा पुराना पार्टी, तिनवटा नेता, कहाँ के, अर्कालाई गाली गरेर मात्र हुन्छ। आफ्नो चाहियो नि दृष्टिकोण, आफ्नो चाहियो नि भिजन।
अब एजेन्डा, अब मुलुकले खोजेको एजेन्डा मात्रै होइन,
उहाँहरूलाई चाहिँ मतलब केही खोज्यो भने एउटा कुनै विषय प्रतिक्रिया दिनलाई चाहिँ आजको आज प्रतिक्रिया पार्टीले दिन सक्दैन, एक हप्ता पछाडि 10 दिन पछाडि प्रतिक्रिया दिने, त्यस्तो तालले हुन्छ। यदि फ्रेस पार्टी हो, देशका प्रति केही छ भने त तत्कालको तत्काल आफ्नो चाहिँ मतलब क्लियर ओपिनियन राख्न सक्नुपर्छ नि। त्यसमा देशले खोजेको एजेन्डा नै हो। त्यो एजेन्डाको राजनीतिले सकारात्मक परिवर्तन हो, आर्थिक सामाजिक प्रगति नै हो।
अब एजेन्डा अरूलाई बोक्न काङ्ग्रेसले दिँदैन,
अरूलाई पनि दिन्छ,
तर सर्वश्रेष्ठ।
तर काङ्ग्रेस जुन चाहिँ मतलब समुन्नत देश, स्वाभिमानी देशभक्त नागरिक निर्माणका लागि आफ्नो चाहिँ मतलब बाटो क्लियर तय गरेर जान्छ। अब यो महाधिवेशनबाट त्यो गरेर जान्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
एकदम यहाँले नि अवसर दिनुभयो, हार्दिक धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।